नमस्कार। सुदूरपश्चिमको कैलाली जिल्ला गोदावरी नगरपालिकाको अत्तरिया चोकमा यहाँका स्थानीय बासिन्दा र बुद्धिजीवी युवाहरूले शान्तिपूर्ण ढङ्गले दीप प्रज्वलन गरी विरोध र्याली गरेका छन्। बारा जिल्लामा 3 वर्षको बालिकामाथि भएको अत्याचार, बलात्कार पछिको हत्यालाई लिएर यहाँका युवाहरूले विशेष गरी अहिलेको सरकारलाई शान्तिपूर्ण ढङ्गले विरोध गरेका छन्। र यहाँका युवाको अनुसार र उहाँले भनेका छन्, एउटा युवाले यसरी बताए, कुनै पनि बलात्कारीलाई नेपालमा बाँच्ने अधिकार छैन। अहिलेको वर्तमान सरकारले तिनीहरूलाई कटघरामा मात्रै उभ्याउने होइन र तिनीहरूलाई चाहिँ सिधै फाँसीको सजाय हुनुपर्छ भनेर शान्तिपूर्ण ढङ्गले विरोध गरेको उहाँले जानकारी दिनुभएको छ।
यो विशेष केका लागि र किन?
अब यो जुन बारामा एउटा 3 वर्षको बालिकालाई जुन रेप गरे पश्चात जुन उसको हत्या भएको छ, जो गरिमा चौधरीको 3 वर्षको एउटा बच्चालाई निर्ममतापूर्वक रेप गरेर त्यसपछि हत्या गरिएको छ। यो चाहिँ एकदम दुःखद पनि, एकदम यो धेरै ठुलो अमानवीय घटना पनि हो। विगतमा पनि हाम्रै सुदूरपश्चिममा पनि कैयौँ यस्ता रेपका घटनाहरू पनि भए। न्यायालयबाट पनि यस्तो अहिलेसम्म पनि न्याय नपाएको अवस्था पनि धेरै छन्। तर यो विषयमा म के भन्न चाहन्छु भने अहिलेको वर्तमान सरकारलाई म विनम्रता के अनुरोध गर्न चाहन्छु भने यस्ता बलात्कारीहरूलाई, यस्ता रेपिस्टहरूलाई कानुनी कटघरामा उभ्याउने मात्र होइन, यिनीहरूलाई बाँच्ने अधिकार नै छैन कि यिनीहरूलाई चाहिँ एकदम मृत्युदण्डको सजाय नै दिनुपर्छ, यिनीहरूलाई फाँसी नै दिनुपर्छ भन्ने हाम्रो माग हो। किनभने यस्ता घटना घटाउनेहरूलाई कानुनी कटघरामा मात्रै उभ्याएर यिनीहरूलाई कानुनी सजाय मात्र दिने हो भने यस्ता घटना फेरि पनि पुनः घट्छन्। यस्तो घटना फेरि पुनः कसैले घटाउने दुस्साहस नगरोस् भन्ने उसमा पनि मृत्युदण्डकै सजाय हुनुपर्छ भन्ने हो। त्यही भएर म अहिलेको वर्तमान सरकारलाई विनम्र अनुरोध गर्न यो विषयमा चाहिँ कानुन संशोधन गरेर हुन्छ या कसरी हुन्छ, यसलाई यो रेपिस्टहरूलाई चाहिँ मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने मेरो माग हो। अब यसैका लागि हामी यहाँ आज गोदावरी नगरपालिकाको यो अत्तरिया चोकमा दीप प्रज्वलन र एउटा सामान्य शान्तिपूर्ण विरोध र्याली जनाउँदै हाम्रा बहिनीहरू जेनिसा बहिनीको उसमा चाहिँ
नाइस टेलिभिजन सुदूरपश्चिम ब्युरो, धनगढी।